सर्वप्रथम त सबैमा नमस्ते, अनि फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि यो चाहिँ मेरो रिजाइन पछिको चौथो दिन हो हैन। सो आज चाहिँ अब प्लान गर्दैछु, रेडी हुँदैछु भिलाजोमा जाने, भिलाजो मलमा गएर त्यहाँ गएर सानो एउटा भिडियो बनाएर तपाईहरुलाई देखाउने प्रयास गर्दैछु हैन। सो अहिले चाहिँ म रेडी भएँ, अलमोस्ट रेडी नै छु। सो अब जानलाई म रेडी छु है, कस्तो देखाएको छ है। सो अब म त्यहाँ भिलाजो मलमा पुग्छु अनि तपाईहरुलाई त्यहाँको केही भ्युजहरू हैन, केही भ्यूहरू तपाईहरुलाई देखाउँछु है त। अहिले चाहिँ हामी आइज न, अगाडि आइज, अगाडि आइज न। अहिले चाहिँ हामी मेट्रो स्टेसन जाँदैछौँ हैन। हाम्रो यहाँबाट चाहिँ मतार कदिमबाट मेट्रो स्टेसन चाहिँ ठ्याक्क यो यता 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 अक्वा बिन नाफेल भन्ने अगाडि छ मेट्रो स्टेसन। अनि त्यहाँबाट चाहिँ अनि हामी सिधै भिलाजोको ट्रेन चढेर भिलाजो जान्छौँ है। किनभने अब यस्तो हो, हामी किन मेट्रो युज गर्छौँ भन्दाखेरि चाहिँ मेट्रो एकदम सस्तो छ कतारमा। तपाईँको 2 रुपियाँ भयो भने तपाईँको you can go any location क्या, जहाँबाट पनि। त्यही हो। अनि यो फेसिलिटिज चाहिँ I appreciate होइन, कतार गभर्मेन्ट प्लस कतारमा बस्ने सबैहरूले एप्रिसिएट गर्नुपर्छ यो जुन सर्भिसलाई भनौँ न, मेट्रो सर्भिसलाई। सायद अरू ठाउँमा छ छैन, तर कतारमा जे होस् बसिन्जेल चाहिँ तपाईँले यदि कतारमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो सर्भिस प्राप्त गर्न सक्नुहुन्छ है त। सो thank you. यो होला।
This station is
यो त्यस्तो म फेमस चाहिँ भएको छैन, बट आफ्टर नेपाल गएपछि चाहिँ जुन मेरो कन्टेन्ट छ त्यो चाहिँ कन्टिन्यू हुन्छ होइन। यहाँ चाहिँ अब बसिन्जेल अहिले मैले जुन कस्तो भयो भने अब अहिले कस्तो छ भने म कम्पनीबाट रिजाइन दिएँ, रिजाइन दिएर 2 महिना काम गरेर प्लस अहिले चाहिँ म यो अब घर बसी बसाइमा फ्री टाइमलाई अब कसरी युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ अब भिडियोहरू क्रिएट गरिरहेको छु होइन। सो ठिकै छ, अब आज भेटियो साथीभाइहरू पनि होइन। सो एउटा फलोवर्स चाहिँ गेन भयो होइन। सो एउटा फलोवर्स पनि म्याटर गर्छ क्या है त। एउटा फलोवर्स बढ्नु भनेको पनि धेरै ठुलो कुरा हो युट्युबमा होइन, I mean subscriber. So जरिया है। अब हामी जान्छौँ बोटिङ हान्नलाई। अब सर लाएर सबै नेपाली नै रहेछ त। सो हामीले चाहिँ बोटिङको टिकट लियौँ है। अब हामी जाँदैछौँ बोटिङ हान्नलाई भिलाजोमा है। सो एक्सपिरियन्स लिनुपर्छ सबै कुराको होइन। सो हामीले पनि आज लिन लाग्यौँ यो है। भक्त एउटा फोटो खिचौँ यसो गर्दा। I'm pretty excited to riding a boat होइन। ल आफ्टर 10 मिनट पछि हाम्रो पाला आएछ है। कोही हल्लिन्छ त यार। ले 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 बाबुले, तैँले सक्दिनस्। मिठो फिल, मिठो भाइब्स होइन। हान्न यो चाहिँ भिडियो हो बाबु, यो फोटो होइन। भिलाजोमा बोटिङ गर्दै हामी है। अनि अब 2 वर्षमा पहिलोचोटि हो यो मेरो भिलाजो ट्रिप। अनि फाइनली अब बोटिङ पनि गरियो। अनि हाम्रो नेपाली दाजु नै हुनुहुँदो रहेछ है। केही फरक त पर्दैन नि दाजु क्यामेरामा आउँदालाई? होइन भने फेरि गाह्रो पर्छ क्या त्यो, अब मान्छेहरू आउन मान्दैन क्या क्यामेरामा। It's feel good होइन। जे भने एउटा सानो एउटा मेमोरी लिएर जान्छु नेपालमा होइन। यो अब यसरी सोसियल मिडियामा हाल्दाखेरि लाइक कुनै समयमा म यसरी लाइक हुन्छ नि कतारमा भिलाजो मलमा गएर यसरी बोटिङ गरेको थिएँ भन्ने एउटा एज अ मेमोरी होइन। सो के भन्नु छ मेरो भाइ तँलाई?
हामी खासै यो कतार गभर्मेन्टले लन्डनको नकल गरेर बनाएको हो क्या यो खास चाहिँ। हेर्नुहोस् यहाँको सबै कपिराइट भनौँ न। अब त्यो बेला दुनियाँ ब्रिटिसको थियो नि त। ब्रिटिसको नक्कल सबै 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 देशले गरेको छ। हाम्रो देशहरूले पनि गरेको छ नि। अब पाटन दरबार के अरे राजाले पनि त घन्टाघर ब्रिटिसहरूले बनाएको ब्रिटिस।
अब यसले के भन्यो मलाई थाहा भएन, यसले अब 1970sको अब यो कथालाई होइन, अब यो चाहिँ एउटा ह्याप्पी मोमेन्ट हो, रमाइलो क्षणमा चाहिँ अब यो 90sको कथाहरूलाई नल्याउँ होइन बाबु, खुसी छस्, ह्याप्पी छस् नि होइन?
त्यस्तै हो के।
ल अब मेरो भ्लगमा आउँछस् न है, बिग फ्यामिली भ्लगमा आउँछस् न है। भ्लग हेर्न नबिर्सी होइन। अब आजको कन्टेन्ट चाहिँ हाम्रो यही नै हुन्छ होइन।
भ्लग त हेर्न।
सोचेको थिइनँ कि हामी यहाँसम्म आउँछौँ यसरी भ्लग।
खोइ मैले त यो के
कोइन्सिडेन्सली नै मेरो भाइलाई पनि।
अब एक राउन्ड हान्ने हो, सट्ट घुमेर आइन्छ।
यो क्षण भने अब आफ्टर 10 वर्षपछि हेर्दाखेरि
हात डुबाउन मिल्दैन है, मिल्दैन नि त। मैले त डुबाइदिएँ त। यहाँ उहाँ दाइ तपाईँको घर कता पर्नु पर्ने? तनहुँ। हाम्रो उहाँ चाहिँ तनहुँदेखि हो, उहाँ चाहिँ काभ्रेदेखि, म चाहिँ सिन्धुपाल्चोकदेखि, सिन्धुपाल्चोक चौतारा। हामी चट्ट भेटियो होइन, यसरी घुमियो।
ए वाह।
ढलो दाइ ढलो, एक राउन्ड हान्ने हो चट्ट। ल हेर्नु बोटिङ यात्रा सर चट्ट हान्दै हिँड्नु भयो। त्यस घुम्या चट्ट पानी। विकास दाईको लास्ट क्षण हो यहाँको है कतार।
अब मेरो सायद अब वर्ष आजको आफ्टर रिजाइन पछिको मेरो
You can enjoy A British हान्नु नि त, ब्रिटिस हान्नु नि त, ब्रिटिस हान्नु नि त एक दुईवटा
ब्रिटिस नहानु भयो, ब्रिटिस हान्नु नेपाली नै।
ब्रिटिस इङ्ग्लिस ठोक्नु क्या त। हे डुङ्गा पल्टेलाई, डुङ्गा पल्टेलाई, डुङ्गा पल्टेलाई त हो। डुङ्गा
के भन्छस् मेरो भाइ?
भन्न त खासै केही छैन त, के भन्नु र, म त भन्नै आउन्न क्या मलाई।
अलिकति आवाज ठुलो गर्न मेरो भाइ, दाइको भ्लग हो, केही फरक पर्दैन।
त्यो त बुझेँ। अब दाइको रमाइलो क्षणिकलाई अब यादगार बनाइन्छ, त्यही हो। अब मेरो दाइ यसरी छोडेर जाने भइहाल्यो होइन।
मेरो दाइ गए पनि यसरी भिडियोहरू हेरिदिइराख्नु न। युट्युबमा तेरो दाइले डेली भ्लग हालिहाल्छ, भ्लगहरू हेर्दै गर।
हेरिरहेको छु नि है। हो त।
अनि दाइलाई त्यही, अब दाइ नभए पनि दाइको भिडियोलाई हेरेर अब दाइलाई सम्झिराख्न नबिर्सी होइन।
हजुर हजुर।
सपोर्ट दाइलाई। अब यो आजको ट्रिप दिन मेरो रिजाइन पछिको यो कतारमा आजको दिन चाहिँ बित्यो होइन। अरू त के भन्नु सकेन।
अब आउन आउन लाग्यो गन्तव्य स्थान ठ्याक्कै।
कहाँबाट सुरु भयो त्यहाँ आउनु
यो डुङ्गा त धेरै छिटो हिँड्नेछ क्या हो, त्यो डुङ्गा धेरै ढिला छ त हो।
केही छैन। हाम्रो यात्रा सफल भयो।
हिँड्दैछ बिस्तारै। यो माथिबाट हाइदिरहेछ तपाईँले।
यिनीहरूलाई नि आयो दाइ, यिनीहरूलाई नि आयो। ए आओस् क्या आओस्, मतलब छैन क्या भाइ। के भयो त नि, आऊ न चिनी। हामी त छिटो आएछ त दाइ यार, हामी त धेरै छिटो भयो के, छिटो भयो के।
बोटिङ यात्रा पनि समाप्त भयो है। अब केही भन्न चाहन्छु सबैजनालाई।
खोइ तपाईँको रुमाल?